यहाँ चाहिँ धारा पनि छ, तीन धारा, त्यही भएर यसको नाम तीन धारे हो। तीनवटा धारा छ। यो चाहिँ माथिल्लो गाउँको पार्टी, रातो पार्टी, एकदमै सुन्दर भएको छ। यहाँ चाहिँ भर्खरै यो रङरोगनहरू प्लस गरे पछाडि भने एकदमै सुन्दर देखिएको छ। र त्यहाँबाट हामी भित्र जान्छौँ। के देख्नु परेको यस्तो चाहिँ फेरि।
यो सबै मैले गाडी रोकेर म यहाँ प्रवेश गरेको कारणले आएको हो क्या, नत्र कोही आउनु।
ठ्याक्कै यो पार्टीको पछाडिपट्टि चाहिँ यसरी विश्राम स्थलहरू बनाइएको छ। र त्यसपछि अहिले यो पछिल्लो समयमा चाहिँ यहाँनिर यो चाहिँ खासमा ओनाहाङ नेम्बाङ बाजेको स्मृतिमा बनाइएको हो यो पार्क। मान्छे बुढो भए पनि मन बुढो भएको छैन है यहाँनिर।
लु त।
तगेर गल्यो लु न, खै मलाई यहाँ भिडियो गरिदेऊ न थोरै, म साग साग गर्छु, फेरि बसी पो हाल्नु भएछ।
यहाँ आउनु, यहाँ खाली छ। त्यो त चलाउनु पनि जान्नु पर्यो।
यो चाहिँ यसरी घुमाइन्छ यसरी। यो चाहिँ यो पछाडिपट्टि यस्तो यस्तोमा यो चाहिँ यस्तो यस्तोमा चाहिँ अलिकति दुखेको अवस्थामा त्यसले एकदम ठिक गर्छ, यस्तरी एक्सर्साइज गरिन्छ। त्यस पछाडि त्यहाँनिर पिङ खेल्दै हुनुहुन्छ, पिङ खेल्दै हुनुहुन्छ यहाँ चाहिँ एकदम। यो चाहिँ केटाकेटीहरूको लागि हो है खासमा,
होइन,
यति बुढोहरूको लागि चाहिँ होइन ल।
खेल्दा खेल्दा आनन्द लिने ठाउँ हो कि।
अनि एकदमै रमाइलो भइराखेको छ यहाँ चाहिँ। यो चाहिँ खासमा एक्सर्साइजको लागि बनाएको हो सायद होइन, मनोरञ्जन भन्दा पनि बढी एक्सर्साइजको लागि। यहाँ चाहिँ यतापट्टि एकदम रमाइलो भइरहेको छ यहाँ।
रजनी दिदी एकदम माहिर त्यो खेल्नुमा चाहिँ।
ल ल ल ठिक छ।
यहाँ पर चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ कमल दाई, कमल दाई स्टार्ट।
सेसाङ दाजु, सेसाङ दाजु।
अब त बिहानै निस्किने क्या।
यो चाहिँ घुमाउने मात्रै होला हौ।
भिडियो
छाती बढ्छ र।
अब बिहान बेलुका आउन सकिँदैन नि, त्यही भएर गजब थकिएन।
आइया,
यो चाहिँ एक्सर्साइज
यहाँ चाहिँ रविन्द्र दाई हुनुहुन्छ।
उचाल्नु पर्यो आफैलाई।
रविन्द्र दाईले
जुन क्वालिटी नै घटेको थियो र अहिले नगरपालिकाले होला सायद यहाँको
यो चाहिँ किडनी र ढाडको एक्सर्साइज हो रे।
रविन्द्र सर, कस्तो लाग्यो यो खेल्ने ठाउँ?
खुल्ला व्यायामशाला रहेछ होइन, एकदमै राम्रो उपयोगी। यो चाहिँ एउटा परिवारले निर्माण गर्नुभएको, तर जस धेरै उपयोगी हुने रहेछ। बिहान यहाँ विशेष त अब मर्निङ वाक हुने, मर्निङ वाक र इभिनिङ वाक यहाँ आउँछन् धेरै मान्छेहरू होइन। यसले धेरै नै फाइदा गर्ने।
यहाँ चाहिँ नाच्न सिक्दै हुनुहुन्छ।
ए, मैले त नगरपालिकाले बनाएको होला भनेको रहेछ,
यो ओनाङ यो ओनाङ अब हाम्रो पहिलो मेयर ओनाङ नेम्बाङको परिवारले चाहिँ बनाउनु भएको र यो
कसैको नाममा।
एकदमै फाइनल्ली यो ठाउँ चाहिँ यस्तो छ। यो चाहिँ फिदिमदेखि कति पनि टाढा छैन, अलिकति मासतिर तिन धारे हो यो, माथिल्लो गाउँदेखि थोरै मासतिर। कतिपयलाई चाहिँ यहाँनिर यो कसरी यसको कसरी सदुपयोग गर्ने, युज गर्ने आइडियाहरू पनि थाहा छैन होइन।
टुप्पी टुप्पीमा पक्रिने अनि घुमाउने हो।
यहाँ सुभाष दाइले सिकाइराख्नु भएको छ भीम दाजुलाई चाहिँ कसरी घुमाउने भनेर।
खोइ अलि यता लु, म सिकाउँछु। यहाँ यसो गरी पक्रिने, यहाँदेखि घुमाउने।
यस्तरी घुमाउने हो, यस्तो। ओहो, मोटो मान्छेलाई चाहिँ यो घटाउँदो रहेछ यसले।
लु यो
लु लु लु, रिङ्गटा लाग्ने रहेछ।
भिडियो हो रमेश, ओ रमेश, यहाँ मेरो भिडियो हो।
यहाँ चाहिँ एकदमै एनर्जेटिक एक्सर्साइज भइरहेछ। यो चाहिँ एकदमै
हो हो, साली भेनाले दियो। लु लु, खै म पनि एउटा
कति एनर्जेटिक हौ, कति एनर्जेटिक हौ, हाँसेर मऱ्यो। आयो, यहाँ एकदमै एनर्जेटिक। फेरि पनि यो भिडियो यहाँनिर यस्तो छ, यसरी घुम्ने। अनि यहाँनिर पिङ खेल्ने ठाउँ। त्यस पछाडि यो चाहिँ माथिल्लो गाउँको तिनधारे, यहाँनिर शिलालेख पनि राखिएको छ। यहाँ स्वर्गीय ओनाहाङ नेम्बाङ बाजेबाट सौजन्य भएको रहेछ। हाम्रो चाहिँ यो सम्बन्धमा बाजे पर्नुभएको कारणले मैले चाहिँ बाजे बाजे भने यहाँनिर। यहाँदेखि देखिने गरेको यो पारी यो ओदेन ब्यारेक, त्यसपछि त्यता फिदिम। अब यहाँ चाहिँ हुन चाहिँ यसरी घुम्ने हो यो चाहिँ।
ए यतातिर दाजु, यो चाहिँ यस्तो साइडहरूमा बस्छ नि, साइडमा नाच हुँदैन।
आम्मा भिडियो त लु लु लु, भिडियो त खतरा अब आउने रहेछ यसरी त।
स्वागत छ।
लु घुम, खतरा घुमिँदो रहेछ,
यहाँ चाहिँ यतिखेर मात्रै आउनुपर्छ कि नत्र एन्टी पर्छ, अनि त्यति राम्रो आउँदैन फोटो।
आउँदैन।
दिउँसो चाहिँ यतिखेर चाहिँ साह्रै
लु यहाँ त स्ट्यान्ड चाहिएन है मलाई त। अब यस्तो राम्रो देखिन्छ यो चाहिँ तिनधारेको यो पार्टी, राजा पार्टी। त्यस पछाडि पारी देखेको ओतिन ब्यारेक अहिले चाहिँ एन्टी लाइटले गर्दा अलिक अँधिरो देखिया छ। यहाँ तागेरा कस्तो भइरहेछ?
एकदमै रमाइलो, एक्सर्साइज गर्नलाई एकदम उपयुक्त ठाउँ।
वाउ, रजन दिदी कस्तो फिल गर्दै हुनुहुन्छ? हे भगवान्, घुमिहालेँ क्या म, यस्तो घुमिहालेँ कि।
हो त्यस्तो चाहिँ हो क्या। रमेश दाजुले ठिक गर्नु।
ल सेस्याङ दाजु केही भन्नु पर्यो अब,
ठिक छ। अब यो
अलिक यता आउनु न।
स्वास्थ्यको लागि चाहिँ
ए यता यता, यो रातो घरको अगाडि, यता रातो घरको अगाडि
हुन्छ। यो व्यायाम स्थलको लागि एकदम उपयुक्त स्थल। यो रातो पार्टीको ठ्याक्कै सँगै रहेको छ।
घुमी गएर नि।
ल आएर एक्सर्साइज गरेर स्वास्थ्य बन्नु होला है सबैजना।
ज्यान बनाऊ, एक्सर्साइज गरौँ, ज्यान बनाऊ।
पछिल्लो समयमा चाहिँ यहाँनिर एकदमै भिडभाड हुने गरेको छ। यहाँनिर अब कतिपयलाई त जानकारी पनि नहुन सक्छ, तर अहिले अलि यो पछिल्लो समयमा यो स्थानको विषयमा धेरैलाई जानकारी भइसकेको छ। सो बिहान बेलुका यो एक्सर्साइजको लागि भनेर एकदम धेरै जुट्ने पनि गरेका छन्।
लु लागौँ अब।
सबैभन्दा धेरैचोटि आउने भनेको चाहिँ यहाँ तागेरा।
म 3-4 चोटि आइसकेँ।
तागेर मेरो चाल छ नि।
Oh my.